सर्वप्रथम मेरो अपालाई धन्यवाद दिएँ परमेश्वरलाई। अनि यो अवसर, यो मौका दिनुभएकोलाई म जस्तो तुच्छ मानिसलाई प्रभु आज समय दिनुभयो, म विशेष गरेर हजुरलाई धन्यवाद दिन्छु। म अयोग्य व्यक्ति थिएँ प्रभु, आज यो पुलमा उभिने लायक म थिइनँ, तर आज हजुरले बनाउनु भएकोलाई धन्यवाद दिन्छु। किन वचनमा लेखेको छ, तिमीले मलाई चुनेनौ, तिमीलाई मैले चुने र तिमीलाई मैले नियुक्ति गरेँ भन्नुभयो। साँच्ची नै आज मलाई नियुक्ति गर्नुभयो, धन्यवाद तपाईँलाई। यो समय दिनुभएकोलाई विशेष गरी वचन बाँड्न सुन्नमा तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा प्रेरणाद्वारा प्रभु आजको वचनले म लगायत सम्पूर्ण विश्वमण्डललाई आशिषमय हुन सकोस् भनी बिन्ती प्रार्थना चढाउँछु येशू ख्रीष्टको नाममा, आमेन। सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि आदरणीय गुरुबा गुरुआमा मण्डली परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। म जस्तो व्यक्तिलाई यसरी निमन्त्रण गरिकन यो समय दिनुभएको लागि धन्यवाद चढाउँदै ख्रीष्टको नाममा न्यानो अभिवादन, जय मसीह अथवा नमस्कार। अनि आजको सुन्दरी बिहानीमा, सुन्दर दिनमा चाहिँ परमेश्वरले मलाई वचन अगुवाई गर्नुभएको छ। यर्मिया 33:3। यो वचन मैले विश्वास गरेको समथिङ मैले 6-7 महिना भएको थियो। त्यतिखेर एउटा मण्डलीमा जाँदाखेरि त्यहाँ गुरुबाबुले वचन बोल्नुभयो। अनि वचन उहाँले बोल्दा बोल्दै मैले मेरो हृदयमा राख्न डायल गरेँ वचनलाई। अनि मैले घरमा गएर प्रार्थना गर्न थालेँ। यहाँ हात राखेर मैले प्रार्थना गरेपछि म आफै रुममा अदृश्य भएर लडेँ है। पवित्र आत्माले यसरी मेरो जीवनमा काम गर्नुभएको। म चाहिँ वचन बाँड्दाखेरि कुन वचनले चाहिँ, कुन अध्यायको वचनले चाहिँ मेरो जीवनमा आशिष छ, म त्यही वचनमा सेयर गर्छु। म कुनै वक्ता पनि होइन, म वचन प्रचार गर्ने, वचन बोल्ने व्यक्ति पनि होइन, तर कुन वचनले चाहिँ मेरो जीवनमा आशिषमय भएको छ त्यही वचन मात्रै म सेयर गर्ने गर्छु। आज 54 जिल्लाहरूमा म यसरी नै परमेश्वरमा आशिष बाँड्ने गर्छु। त्यसले गर्दाखेरि यर्मिया 33:3 भन्नुभएको छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा गुप्त कुराहरू म तँलाई बताउनेछु। आमेन। है, यस्तो राम्रो वचन भन्नुभएको रहेछ परमेश्वरको वचनले, मलाई पुकार। अनि अब कसरी पुकार गर्ने होला मैले सोच्न थालेँ होइन। मलाई चिन्ता आउनु थाल्यो, कसरी पुकार गर्ने अब प्रभुलाई। अनि मेरो गहिरा गुप्त मेरो पापहरू चाहिँ मलाई बताउनु हुने रहेछ, मेरो आशिषहरू उहाँले मलाई बताउनु हुने रहेछ। मलाई एकदम चिन्ता र फिक्री लाग्यो। तर पछि प्रार्थना गर्दै गएँ निरन्तर। पहिलो थेसलोनिकी 5:17 भन्दछ, निरन्तर प्रार्थना गर होइन, अनि प्रार्थना गरिरह, परीक्षामा नपर पनि भनेर वचनमा लेखिएको छ। यसै कारणले गर्दाखेरि म दिनरात प्रार्थनामा लागि परेँ। दिनभरि ड्राई फास्टिङ बसेर रातभरि निन्द्रालाई माया मारेर प्रार्थना गर्न थालेँ। तर परमप्रभुले यो वचनबाट स्वर्ग उभरेको मलाई देखाउनु भयो है। अनि त्यसपछि मेरो पापहरू सबै मलाई देखाउनु भयो। मैले अन्य भाषा दिनुहोस् प्रभु भनेर मैले भाषा माग्दै थिएँ, तर उहाँले मलाई भन्नुभयो, राति 2 बजी 12 बजी प्रार्थना गर्दै थिएँ, 2 बजी मलाई यस्तो साइनबोर्ड लेखेर आयो कि छोरी, तेरो 30 दिनमा तेरो पापहरू 5000 छ, तैँले अन्य भाषा माग्छस् भनेर मलाई यस्तो लोतार्नु भयो। मलाई राति 2 बजी तेरो पापहरू स्वीकार मलाई भन्नुभयो। त्यसपछि मैले पश्चाताप कान समातेर मैले उठबस गर्न थालेँ, प्रभु मेरो पापहरू मलाई बताइदिनुहोस्, म ती मेरो पापहरूसँग स्वीकार गर्छु भनेर मैले प्रार्थना गर्न थालेँ। अनि उहाँले मेरो पापहरू सबै डाँडा बसालिदिनु भयो। आमेन। अनि तैँले यो गरिस्, तैँले यो गर्नु हुँदैन, तैँले यस्तो गरिस्, तैँले अब यस्तो नगर मलाई भन्न थाल्नुभयो। त्यसैले पश्चातापी हृदय चाहिँ एकदमै मैले यो वचनबाट मैले आज पाएँ। त्यसलाई साँचो पश्चातापको हृदय भएको कारणले गर्दा परमेश्वरलाई हामी नजिक चिन्न सकिने रहेछ। एक नम्बरमा हाम्रो पश्चातापको जीवन हुनुपर्छ हामी ख्रिस्ट मण्डलीलाई है। अनि त्यहाँदेखि प्रार्थनाको जीवन हुनु पर्यो, उपवासको जीवन हुनु पर्यो, अनि वचन अध्ययन गर्ने जीवन हुनु पर्यो, अनि प्रभुसँग सङ्गति गर्न जीवन हुनु पर्यो। अनि त्यसले गर्दाखेरि परमेश्वरको नजिक हामी जान सकिने रहेछ। यो वचनले चाहिँ मलाई प्रभुको नजिक मलाई पुर्याउनु भएको छ आज। त्यसै कारणले उहाँले आफ्नो महिमा लिइराख्नु भएको छ है। अनि गुप्तमा हामीले नचिनेको, नजानेको, मैले बिर्सेको मेरो पापहरू, म बिहान 9 बजी ढलेको थिएँ, तर 4 बजेर 17 मिनटसम्म मेरो पापहरू पुरै सनबेडमा आयो। मैले हो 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 भन्ने मेरो शरीर पुरा चिसो भइसकिसकेको थियो। त मेरो पापहरू देखाउनु उहाँले हो हो भन्दाखेरि 4 बजेर 17 मिनटपछि मेरो पापहरू उहाँले सबै मलाई क्लियर गरिदिनु भयो। आमेन। यसले गर्दाखेरि यसरी हामी पुकार गर्नुपर्दछ। पुकार्ने तरिका चाहिँ प्रार्थना। अनि हाम्रो शारीरिक दशंश भेटीहरू चाहिँ आज्ञाकारिता हुनु पनि एकदमै आवश्यक रहेछ। जब हामी प्रार्थनामा लाग्छौँ भने पवित्र आत्माले हामीलाई अराउनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ होइन।
दिनुपर्छ। प्रभुले वचनले भन्छ अरूको भलाइ गर, लिनुभन्दा दिनु असल छ भन्नुभएको छ परमेश्वरको वचनले। तर कहाँ दिने कहाँ नदिने, कसलाई दिने कसलाई नदिने भन्ने कुरा पवित्र आत्माले हामीलाई अगुवाई गर्नुभए अनुसार दिनु अथवा लिनु चाहिँ असल कुरा रहेछ है। मेरो जीवनमा यस्तो अनुभव धेरै कुरा परमेश्वरले मलाई अनुभवी जीवन तुल्याउनु भएको छ आजसम्म है। यसै कारणले गर्दाखेरि परमेश्वरलाई हामीले पुकार हर दिन हर समय हामीले गर्न पर्दछ। जब हामी पुकार गर्दछौँ हाम्रा शरीरका रोगहरू, हाम्रा आत्मिक रोगहरू उहाँको वचनद्वारा, उहाँको प्रार्थनाद्वारा, उहाँको आराधनाद्वारा अनि उहाँको सङ्गतिद्वारा चाहिँ हामीले छुटकारा पाइने रहेछ है। यसरी नै मैले छुटकारा पाएँ। सारा मेरो आत्मिक रोगहरू थिए, शारीरिक रोगहरू थिए, यी सबै परमेश्वरको वचनद्वारा यर्मिया 33:3 नै मलाई छुटकारा दिनुभयो है। अनि कतिले फेसबुक खोल्नु भएको छ, मैले पनि खोलेको छु। मलाई टिभी मन पर्दैन थियो, फेसबुक मन पर्दैन थियो मलाई, तर पवित्र आत्माले मलाई अराउनु भयो, तैँले फेसबुक खोल। तर फेसबुक खोल्दाखेरि चाहिँ तैँले मेरो वचन, मेरो आराधना, मेरो प्रशंसा गरेको अनि मेरो साक्षी गवाही तैँले हाल मलाई भन्नुभयो। अनि मलाई चलाउन आउँदैन, लेखाइ पढाइ धेरै छैन, तर पनि साथीले मलाई सिकाउनु भयो। अहिले फेसबुक खोलेपछि धेरै फेसबुकबाट मैले प्रार्थना गर्ने अवसर र मौका पाएको छु। अनि फेसबुकबाट अनि कतिले मलाई पनि प्रार्थना गरिदिनु भएको छ, यही नै मलाई खुसी लागेको छ है। यसरी नै यो चाहिँ एउटा स्वर्गको इन्टरनेट हो यो चाहिँ होइन। यर्मिया 33:3 चाहिँ स्वर्गको नेट हो। यसो स्वर्गको जब नेट खोलेँ मैले यहाँ हात राखेर प्रार्थना गर्दाखेरि, अनि हजुर पनि यही नै खोल्नुहोस् कि यर्मिया 33:3 हात राखेर प्रार्थना गर्नुहोस्। हजुरको जीवनमा साँच्चै नै प्रभुले अचम्म काम गर्नुहुनेछ। केही काम नलाग्ने मान्छेलाई चाहिँ उहाँले काम लगाउनुहुनेछ। अदनको बगैँचा असल किसानी उहाँले बनाउनुहुनेछ है। म एउटा पढाइ लेखाइ केही पनि नभएको, म त चर्चमा जाने, ताली बजाउने अनि म आउने भनेर सोच्थेँ, तर होइन रहेछ। यसरी सारा ठाउँमा गएर, सारा मानिसको बिचमा गएर, धनीको बिचमा, गरिबको बिचमा, रोगीको बिचमा, बिमारीको बिचमा गएर, अनि ठुल्ठुला अग्रजनहरूको बिचमा गएर, पास्टर रेभरेन्डहरूको बिचमा गएर चाहिँ उहाँको एउटा साक्षी र गवाही दिनु रहेछ, उहाँको एउटा वचन छर्नु रहेछ, उहाँले दिनुभएको मलाई उपहारहरू चाहिँ त्यहाँ सुनाउनु रहेछ होइन। यस्तो कुराहरू परमेश्वरले मेरो जीवनमा योजना राखिदिनु भएको रहेछ है। र हामीले कति उहाँको योजना हाम्रो जीवनमा बुझ्न सकिँदैन। किन बुझ्न सकिँदैन भन्दाखेरि उहाँसँग हामी लागि नपरेर होइन, उहाँको हामीले पुकार नगरेर आज त्यसले गर्दाखेरि उहाँको महिमासम्म आइपुग्न कति हामी चुकेका हुन्छौँ। म पनि चुकेका थिएँ एकचोटि, तर पनि मैले पाउँछ फेरि वचनमा लेखेको छ, धर्मी जान्छ सातचोटि लडे पनि फेरि उठ्छ भन्नुभएको छ है। फेरि उठ्दै लड्दै गरेर आज यहाँसम्म परमेश्वरले लिएर ल्याउनु भएको छ। र यर्मिया 33:3 वचनले आज हामी विश्वमण्डललाई नै आशिषमय हुन सकोस् र हाम्रा गहिरा गुप्तमा लुकेका बसेका हाम्रो पापहरू अथवा हाम्रो आशिषहरू सबै हामी बुझ्न सकौँ र चिन्न सकौँ अथवा देख्न सकौँ भन्न म चाहन्छु। हस् त परमेश्वरको यो सुन्दर बिहानी यो जीवन वचन यहीँ नै राख्नेछु। पवित्र आत्माले हरेकको जीवनमा यहाँबाट जसरी नै जीवनमा उहाँले काम गरिराख्नु भएको छ र आशिषमय तुल्याउनु भएको छ। प्रभु नपाउँदाखेरि म एउटा झोला बोकेर हिँड्ने मान्छे, 19 वर्ष भाडा बसेको मान्छे, तर आज परमेश्वरले मलाई प्रशस्त दिनुभएको छ। सुनमा सुन, चाँदीमा चाँदी, जग्गा जमिनमा जग्गा जमिन, परिवारमा परिवार, असल परिवार दिनुभएको छ। त्यो चाहिँ उहाँको यो पुकारा गर्नेको कारणले नै आज यसरी आशिष दिनुभएको छ र सारा मण्डलीले प्रार्थना गरिदिनु भएको कारणले नै। हस् त जय मसीह। यस समयमा यहीँ राख्नेछु। गुरुबा गुरुआमालाई परमेश्वरले आशीर्वाद प्रशस्त दिनुभएको होस्। आमेन।